दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरोकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरोकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। खास गरी आर्थिक, राजनीतिक, सामाजिक मुद्दा र नयाँ इस्युहरू पनि हामी जोड्ने गरेछौँ। जुन चाहिँ स्थानीयसँग सरोकार राख्ने विषय हुन्छ त्यसलाई पनि हामी जोड्ने गरेका छौँ। त्यसै क्रममा आज अलिकति फरक विषय र फरक वस्तु र फरक व्यक्तिसँग आज हामी स्टुडियोमा छौँ। हामीसँग हुनुहुन्छ तिलक लिम्बु। उहाँ चाहिँ मानव क्रान्तिका अभियन्ता हुनुहुन्छ। खास गरी भू तपस्या गरेको व्यक्ति पनि हो उहाँ। 7 दिन चाहिँ भू तपस्या भुइँभित्र बसेर 7 दिन के पनि नखाएर पानी मात्र खाएर बसेको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँको घर चाहिँ झापा हो, तर आज नेपालगञ्ज आइपुग्नु भएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई एकदमै हृदयदेखि।
कति वर्ष भयो यो आध्यात्मिक कुराहरूमा लागेको? 16-17 वर्ष भयो भन्ने कुरा जुन छ तपाईँको, यो यात्रा किन सुरुवात र के का लागि र किन गर्नुभयो?
हो
अरू बाटाहरू थिएन जीवनमा, धेरै काम गर्नु पर्थ्यो, पारिवारिक जीवन पनि हुन सक्थ्यो, यस्ता बाटामा किन लाग्नुभयो, के कारणले लाग्नुभयो र किन जोड्नुभयो? यो 16 वर्ष यात्रामा के गर्नुभयो?
यो अब मैले हजुरलाई यो कुरो अलिक खुलाउनु पर्दाखेरि अलिकति अब सबै मेरो कहानीहरू बताउँदाखेरि अलिक समय नपुग्ला, तर पनि एउटा टर्निङ पोइन्ट, म असाध्यै उच्छृङ्खल मान्छे, त्यो बेला अलिक बेला वयस पनि थियो, 20-22 को उमेरमा अलिकति एकदमै उच्छृङ्खल मान्छे।
थोरै थोरै
त्यसरी अब उच्छृङ्खल भएपछि गल्ती धेरै हुन्छ, अनि गल्ती धेरै हुँदै गइसकेपछि मान्छेलाई चोट पर्छ मनमा, पीडा हुन्छ, हरेक कुरो हुन्छ। यही सिलसिलामा चाहिँ मैले चाहिँ हाम्रो एकजना नेपालकै प्रसिद्ध अथवा नेपालको मात्र नभएर अहिले उहाँलाई विश्व प्रसिद्ध दार्शनिक डाक्टर योगी विकासानन्द भनेर पनि हामी चिन्छौँ, सबैले चिन्छौँ। र उहाँसँग मेरो चाहिँ त्यसरी एउटा झम्का भेट जस्तै भयो र अब उहाँ आध्यात्मिक गुरु हुनुभएको कारणले गर्दाखेरि मेरो आध्यात्मिक यात्रा यहाँबाट सुरु भयो।
यो 17 वर्षमा त्यो यात्रा गरिरहँदा अनुभूति कस्तो भयो?
यो त तपाईँको आकाश पातालको फरक हुन्छ नि, त्यही भएर त आज यहाँ छु, यहाँसम्म छु। जुन बेला मैले 17 वर्ष अगाडि यो आध्यात्मिक यात्रा सुरु गर्नुभन्दा अगाडि जुन मेरो एउटा जिन्दगी थियो, त्यो जिन्दगी र अहिलेको जिन्दगीमा त आकाश पातालको फरक छ। त्यो बेला भनेको सानो कुरोले पनि मलाई चोट दिन्थ्यो, मनमा सताउँथ्यो, पीडा दिन्थ्यो, तर अहिले त्यो हुँदैन। अहिले त्यो पोइन्टमा आएको छु र अहिले यसरी नै चाहिँ यसको लाभ चाहिँ हजुर।
त्यो अनुभव, यो 17 वर्षको यात्रामा त्यस्ता अनौठा कुराहरू, नयाँ कुराहरू, सिकेका कुराहरू के के थियो र के हेर्नुभयो तपाईँले, अनुभूति गर्नुभयो? त्यो अरू मनुष्यले चाहिँ त्यो अनुभूति नगर्न सक्छन् होला, त्यस्तो अनुभूति के रह्यो?
हो त, हो त,
युनिक कुराहरू, नयाँ कुराहरू, अथवा तपाईँले कहिले पनि अथवा कुनै मनुष्यले कुनै पनि त्यो अनुभूति नगर्न सकेको व्यक्ति पनि हुन्छ नि त। त्यो 17 वर्षको यात्रामा के अनुभूति तपाईँले गर्नुभयो, नयाँ कुरा के हेर्नुभयो?
हो त। एउटै शब्द भन्नुपर्दा त आनन्द हो। जुन आनन्द आजसम्म यो धरतीमा कुनै पनि मान्छेले प्राप्त गर्नै सक्दैन, हैन, सकेको छैन पनि, र त्यो कुरो प्राप्त भयो। र यो अध्यात्ममा जोडिसकेपछि तपाईँको जीवन र जगतलाई एउटा हेर्ने दृष्टिकोणमा टोटली चेन्ज आउँछ। जसरी अरूले परिस्थिति बिग्रिँदाखेरि आफू अलिकति विचलित हुने, आफू दुखी हुने, आफूलाई कमजोर ठान्ने त्यो हुन्छ।
हजुर,
तर अध्यात्मको शक्ति त्यस्तो हुन्छ, तागत त्यस्तो हुन्छ, त्यो परिस्थिति जस्तै बिग्रिँदा पनि ऊ निर्धक्क बाँच्न सक्छ। यही नै हो फाइदा अध्यात्ममा लाग्नुको।
फाइदाको कुरा मैले प्रश्न गरेन। मेरो प्रश्न के थियो भने तपाईँ अनुभूति के हुनुभयो बा 17 वर्षको यात्रामा नयाँ कुरा के सिक्नुभयो अथवा के जानकारी पाउनुभयो अथवा के त्यो लेसनका कुराहरू के सिक्नुभयो भन्ने कुरा मैले भने त।
हजुर। अनुभूति, ए अनुभूति, हो, हो त, मैले हजुरलाई भने नि, एकै शब्दमा भन्नु पर्दाखेरि आनन्द पनि एउटा अनुभूति हो नि। जुन मान्छेसँग आनन्द छ भने त्यो त अनुभूति गर्ने कुरो हो, त्यो अन्तबाट गर्न सकिँदैन। त्यो अरू कुराबाट बाहिरबाट गरेको हामीलाई त्यो आनन्द जस्तो लाग्छ नि, त्यो खुसी हुँदाखेरि, जस्तो पैसा हुँदा हामीलाई खुसी भए जस्तो हुने, अलिकति राम्रो जागिर पाउँदाखेरि खुसी भए जस्तो हुने, अनि त्यस्तै अलिकति गर्लफ्रेन्ड बोयफ्रेन्डहरू चाहिँ अलिकति राम्रो भने जस्तो भयो भने त्यो खुसी हुने, यिनीहरू सबै यो खुसी होइन क्या, यो आनन्द भनिँदैन यसलाई, वास्तविक आनन्द यसलाई भनिँदैन। यो 16 वर्षको यो अनुभवमा, एउटा आध्यात्मिक यात्राको यो अभ्यासमा, साधनाको यो अभ्यास दौडानमा चाहिँ एउटा आनन्दको अनुभूति भयो र यो आनन्द आफूसँग भइसकेपछि रिस कन्ट्रोल हुन्छ, अहङ्कार कति गर्नुपर्ने कति गर्नु हुँदैन त्यसको ज्ञान हुन्छ। तपाईँको सबै कुरो यो हाम्रो पाँचवटा यो इन्द्रियहरू छ नि, यसलाई कन्ट्रोल गर्न सकिन्छ। यसलाई जब यो हाम्रो पाँचवटा इन्द्रियहरूलाई नियन्त्रण गर्न सकियो भने हामी कहिले पनि दुखी भएर बाँच्नु पर्दैन र अनुभूति चाहिँ मेरो त्यही हो। हजुर,
चुनौतीहरू के के सामना गर्नु पर्यो तपाईँले?
चुनौती त यसमा धेरै नै हुन्छ। अब तपाईँको
कठिन कठिन चुनौती अथवा कहिले पनि म सकिने अवस्था थिएन तर त्यसलाई सकियो, त्यस्तो अनुभूति छ त्यो कठिन अवस्थाको?
हो यो 16-17 वर्षको यो अवधिसम्म आध्यात्मिक यात्रा अहिले जुन मैले सुरु गरेदेखि र अहिलेसम्मको त्यो त धेरै नै थियो। अब जस्तै चुनौती भन्नाले एउटा अलिकति समाजले यो अध्यात्मलाई बुझ्ने तरिका अर्कै छ, त्यसबाट पनि आफूले सामना गर्नु पर्यो। त्यसमा अब उनीहरूले बुझ्दैनन् होइन, ध्यान साधना गर्दाखेरि विभिन्न किसिमले गर्नुपर्ने हुन्छ। अब त्यो पनि आफूले त्यो उहाँहरूको त्यो सामना त्यस्तो आक्षेपहरू हुन्छ, त्यस्तोहरूबाट पनि आफूले सामना गर्नु पर्यो। त्यस्तो अरूहरू पनि धेरै छन्। अब जस्तो कहिलेकाहीँ अब खानाको कुरो भयो होइन, घाँसबासको कुरोहरू भयो, यस्तोहरूमा पनि समस्या हुन्छ। र अब यसलाई साधना गर्दा गएपछि साधनाको बलमा यो सामान्य हुन्छ र यस्ता समस्याहरू आइपर्छ।
हजुर। तपाईँ 6 दिन 7 दिन जति झापामा बस्दाखेरि
हजुर।
भुइँ तल बस्नुभयो, जुन 7 दिनको यात्रा र 7 दिनको बस्ने जुन क्रियाकलापमा त्यस्तो कस्तो अनुभूति भयो र त्यो बस्दाखेरि कस्तो अनुभूति हुन्थ्यो तपाईँलाई, अथवा त्यहाँ मान्छेहरूको भनाइ के हुन्थ्यो, अथवा तपाईँ बस्दाखेरि पहिलोचोटि होला होइन, त्यति बेला के होला के होला, कति फिटभित्र बस्नुभएको थियो, कति फिट तल थियो त्यो?
यो चाहिँ जमिन मुनि गरिने तपस्या, जसलाई भूत तपस्या भनिन्छ। 9 फिट गहिराई, लम्बाइ चौडाइ सबै 9 फिट खाल्टो र माथिबाट टिन जस्ताले चाहिँ ढाकेर चाहिँ त्यहाँबाट सबै माटोले ढाक्नुपर्छ, निकै बाक्लै माटो पनि बाक्लै लाएर। र त्यो खाल्टोमा जति रह्यो अक्सिजन, अक्सिजनको मात्रा एकदम न्यून हुन्छ, त्यो अक्सिजनले चाहिँ आफ्नो तपस्यालाई जारी राख्नुपर्ने हुन्छ। र जुन कुरो चाहिँ हजुरले भने जस्तै यो अरूको नजरमा हेर्दा यो एकदमै यो चाहिँ असम्भव, यो अरूलाई त यो काली लाग्दो हो, डर पनि हुन्छ, नखाइकन बस्नुपर्ने, त्यो पनि भित्र निसासिएर, अब कसैसँग सम्पर्क हुँदैन, अब मरिने हो कि बाँचिने हो, त्यो त सारा दुनियाँको अरूको बुझाइ त्यही हुन्छ। तर साधकको हकमा फेरि यो चाहिँ एउटा ठुलो अवसर जस्तो क्या, आफूलाई बनाउने, आफूलाई तप गर्ने, भूत तपस्या, यहाँ तपस्या भनेछ नि, त्यहाँबाट एउटा तप भन्ने शब्द आउँछ, आफूलाई चाहिँ त्यहाँ तपाउने हो क्या।
व्यक्तिले चाहिँ एक दिन खाँदैन, दुई दिन खाँदैन, मान्छेलाई बिपी लो हुन्छ होइन, ग्यास्ट्रिक हुन्छ लगायतका कुरा हुन्छ।
हो त।
तपाईँ 7 दिन पानी खाएर मात्रै बस्दाखेरि त्यस्ता टेक्निकल कुराहरू अथवा स्वास्थ्यका कुराहरू, परीक्षणका कुराहरू गरेर बस्नु भएको थियो कि त्यस्तै बस्नु भएको थियो?
अब खासै यस्तो थियो यसमा चाहिँ म कतिको ठिक छु भन्ने कुरो आफूलाई थाहा हुन्छ नि जसलाई पनि होइन, म स्वस्थ छु कि छुइनँ भन्ने कुरो, त्यो भएर मलाई त्यसमा चाहिँ एकदमै निर्धक्क थिएँ म। र त्यसले गर्दाखेरि त्यस्तो गर्नु परेन, कुनै पनि गर्नु परेन र त्यस्तो मलाई कुनै पनि समस्या पनि आएन। फेरि एकदमै बरु झन् त्यसमा चाहिँ ऊर्जा, तपाईँको त्यहाँ त गएर साधना गर्ने हो नि त, त्यो त्यस्तो ठाउँमा साधना गर्दाखेरि एकदमै ऊर्जाको फिल एउटा त्यो भयो। र अर्को कुरो मानसिक रूपमा त तपाईँको यो अद्भुतै हुन्छ होइन, तर शारीरिक रूपमा पनि यो रोग व्याधको कुरोहरू छ नि, शरीर दुखाइ, यो कता कता यो यस्तो शरीरमा हुने समस्या पनि यदि अरूले पनि गर्ने भने यसलाई सिस्टम मिलाएर गर्ने भने त्यो रोग व्याध सबै चटकै जान्छ फेरि।
त्यो जुन तपाईँ साधना गर्नुभएको थियो, त्यो साधना गरिरहँदा जुन अनुभूति त्यहाँभित्र तपाईँ छिर्दाखेरि तपाईँको भिडियो हामीले एकछिन देखाउँछौँ दर्शकबिनलाई, त्यो तल जाँदाखेरि अनि त्यहाँ बस्दाखेरि त्यहाँको इन्भाइरोमेन्टका कुराहरू
भूत तपस्या। हो त।
कस्तो थियो, अनि बस्दाखेरि चाहिँ सुरुमा जाँदाखेरि अनि बाहिर निस्किँदाखेरि कस्तो अनुभूति भएको थियो?
यो साधना एकदम यो कठिन साधना हो, यो जो कोही साधकले सक्दैनन्। त्यहाँ फेरि 7 दिन बस्ने भनेर गरेर फेरि 2 दिनमा निस्किनु त त्यो त फेरि भएन। त्यो कारणले गर्दाखेरि यो एकदमै कठिन साधना हो र त्यहाँभित्र अब भन्नै पर्दाखेरि चाहिँ निसासिन्छ, सुरुमा गाह्रो हुन्छ कि धेरै गाह्रो हुन्छ, निसासिन्छ। तर त्यसलाई जहाँ गाह्रो हुन्छ त्यहाँ सजिलो पनि हुन्छ। जस्तो यहाँनिर आज दिन छ भने फेरि यही ठाउँमा रात पनि आउँछ नि, त्यस्तै गाह्रोभित्र पनि सजिलो हुन्छ भनेर त्यसरी त्यसलाई चाहिँ सजिलो बनाउने चाहिँ साधनाले हो। फेरि त्यो कठिन त हुन्छ, भित्र एकदमै गाह्रो हुन्छ सुरुमा।
कस्तो खाले साधना हो जुन यो साधनामा तपाईँहरू रमाइराख्नु भएको छ? तपाईँ लगायतको धेरै व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
हो त, हो हो
तपाईँ त एउटा पात्र हुनुभयो होइन, लगायत कति पात्र होलान्, कति पात्र होलान्।
हो त। यो अब साधना त यो हजारौँ वर्षदेखि चल्दै आएको हो यो।
खास गरी यो साधना कुन आस्था, कुन धर्म, कुन संस्कृतिले मान्ने हो? साधना भनेपछि के हो? साधना भनेपछि एउटा एक लाइनमा भन्नुभयो साधना सिद्धियो, तर साधनाको प्रकृति अथवा त्यो कुन आस्था, विश्वास होइन, कुन धर्म संस्कृति मान्ने के हो?
हो हो त, यो तपाईँको अध्यात्ममा यो छैन क्या, त्यस्तो चिजै छैन कि यो कुन धर्म हो होइन, यो कुन सम्प्रदाय हो, यो छँदै छैन। तपाईँको अध्यात्म भनेको तपाईँको भित्रको खोज हो क्या, यो भित्रको हो त,
त्यो कतिपयलाई यो आध्यात्मिक कुराहरू, साधनाको कुरा हामीलाई जानकारी छ, कतिपयलाई जानकारी नहोला त त्यो कुरा, त्यही भएर त्यो प्रश्न गरेको तपाईँसँग मैले।
हो त, हो, हजुर हजुर, हो त्यो अब त्यो अलिकति गहिराइमा नपुग्दाखेरि, कुरो अलिकति नबुझ्दाखेरि उहाँहरूलाई त्यो भ्रम हुनसक्छ। तर अध्यात्ममा जस्तो तपाईँको अब बुद्ध धर्म, अब यस्ता विभिन्न धर्म दिया छ नि अहिले नामहरू। अब यो चाहिँ तपाईँको सम्प्रदाय बनाए मान्छेले बनाएको हुन् होइन। तर अध्यात्म भनेको त बुद्धले पनि अभ्यास गर्ने त्यही, खोज गर्ने त्यही अध्यात्ममै हो, अध्यात्मै हो। उता हिन्दूले पनि गर्ने त्यही हो, जिजसले गर्ने पनि त्यही हो होइन। तर अध्यात्म चाहिँ त्यस्तो अध्यात्ममा तपाईँको त्यो यो धर्म ऊ धर्म भन्ने त्यो हुनै हुँदैन कि। त्यो भएर अध्यात्म भनेको आफूभित्रको, नितान्त आफूभित्रको खोज हो, त्यो खोजलाई नै अध्यात्म भनियो। हजुर,
तर त्यो तपाईँले जब तल जानुभएको थियो अथवा गभर्मेन्टले अथवा त्यहाँका झापातिर भिडभाड पनि देखियो हामीले भिडियोमा, थुप्रै मान्छेहरू थियो त्यहाँ चाहिँ, त्यो तपाईँले हेर्दाखेरि कस्तो अनुभूति भइरहेको थियो?
हजुर,
त्यो मुमेन्ट चाहिँ अलिकति फरक फरक मुमेन्टहरू पनि हुनसक्छ त।
हो त। यो यस्तो थियो, अब त्यहाँ बाहिरको माहौल अलिकति त्यहाँ त तातिएकै हो होइन, म भित्र थिएँ। तर त्यहाँ अब कतिले भूत तपस्या बस्नु अगाडि चाहिँ अब यसरी नबस्नु होला, यो त यसरी यो हुँदैन, यो आफू रह्यो भने पो साधना गर्ने, आफू भए पो गर्ने भनेर विभिन्न त्यस्ता तर्कहरू त गर्नुभएको थियो। तर पनि अब यो गुरु आज्ञा पनि थियो र यो सम्भव पनि थियो मेरो लागि, त्यो भएर पनि म तयार भएको हो। तर अब बाहिरबाट त पुरै अब भित्र छिरिसकेपछि त बाहिरको समर्थन त एकदमै भएकै हो। अब त्यहाँ कीर्तन भजनहरूको टोली रात दिन भइराख्ने, अनि यो पुराणहरू पढ्ने यस्तोहरू पनि भइराख्यो र प्रशासनबाट पनि एकदमै समर्थन भयो। र यो भूत तपस्याको त्यो 7 दिने भूत तपस्या एकदम राम्रोसँगले चाहिँ समापन भयो।
के पाउनुभयो त्यो तपस्या गरेर? के पाउनुहुन्छ तपाईँहरूले?
यो त्यही त मैले हजुरलाई अघि पनि एकपल्ट भने।
फेरि त्यही भन्नुहुन्छ शान्ति, शान्ति पाउँछु भन्ने बात एउटा शब्दमा सिद्धियो।
हो, यो जीवन र जगतलाई हेर्ने एउटा दृष्टिकोणमा नि त्यो त फरक हुन्छ डेफिनेटली। जसरी कसैले मलाई गाली गर्दा, मेरो बारेमा नराम्रो कुरो गर्दा मलाई जुन प्रकारमा मेरो मनमा फरक पर्थ्यो नि, एउटा चोट हुन्थ्यो, पीडा हुन्थ्यो, अर्थात् हुन्थेन।
नै जस्तो तपाईँले यहाँ बस्नुभयो, के का लागि बस्नुभयो, किन बस्नु भन्छ त मान्छेको, त्यही प्रश्न मैले गरेको तपाईँलाई, किन बस्नुभयो, के का लागि बस्नुभयो, के पाउनुभयो त?
हो त। हजुरले हजुरले त्यही त पुरा गर्नु दिनुहोस् है त।
तिनटै प्रश्नको जवाब मलाई दिनुहोस् न।
अब चाहिँ त्यसरी जसरी त्यो भूत तपस्यामा बस्नु अगाडि र बसिसकेपछि चाहिँ तपाईँको अलिकति यो के अरे मनको शक्ति एउटा त्यसरी नै बढ्ने भयो होइन, मानसिक रूपमा एकदमै टोटली चेन्ज हुने भयो। जस्तो मैले अघि भन्दै थिएँ, जसरी कसैले मलाई गाली गर्यो, नराम्रो कुरो गर्यो, मैले ठ्याक्कै थाहा पाएँ, तर मलाई सामान्य मान्छेलाई त्यो चोट हुन्छ होइन, तर त्यस्तो भूत तपस्या जस्तो यस्तो यो कठिन साधनालाई पार गर्न सकियो भने चाहिँ त्यो कुरोले छुँदैन क्या हामीलाई। हामीलाई समस्या, सबै समस्या हुने नै हामीलाई यो कन्ट्रोल गर्न नसकेर हो नि, रिसलाई कन्ट्रोल गर्न नसकेर, बुझ्न नसकेर, यो अहङ्कार भएर, यस्ता विभिन्न यस्ता लोभको कारणले भयो होइन, डरको कारणले भयो, यस्तो कुरोहरू चाहिँ कन्ट्रोल हुन्छ क्या यस्तो साधनाबाट चाहिँ। त्यही नै भन्न चाहन्छु म, यो भूत तपस्याबाट चाहिँ तपाईँको यसरी मान्छेमा हुने एउटा चेन्ज चाहिँ यस्तो चेन्ज चाहिँ हुन्छ।
त्यही पाउनुभयो।
हजुर, एकदमै कन्ट्रोल गर्ने क्षमता बढ्छ।
किन गर्नुभयो भने यही सब यसैमा तपाईँको जवाब आयो, के पाउनु भने यही जवाब हो।
हो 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 हो, एकदमै डेफिनेटली हो। हजुर,
अब फेरि बाँकेमा पनि तपाईँ आइपुग्नु भएको छ, झापाबाट बाँके नै किन आउनुपर्ने?
हो।
तपाईँको जति क्रियाकलाप त्यही त्यही गरेर हुन्थ्यो त, बाँके किन आइपुग्नु भयो तपाईँ?
म चाहिँ अब योग पनि गर्छु र गराउँछु पनि अरूलाई। योग गराउने सिलसिलामा अब कहिले चितवनतिर पुग्छु होइन, कहिले हेटौँडातिर हुन्छु, कहिले काठमाडौँतिर पनि पुगेको हुन्छु, कहिले पोखरा, अनि अब झापा आफ्नै ठाउँतिर पनि हुन्छ। त्यसरी त्यही सिलसिलामा चाहिँ यहाँ पनि आइपुगेको हो। यो यहाँ हाम्रो जुन नीलसागरको कुरो भयो होइन, अब थोरै उहाँहरूको पनि कुरो जोडौँ। नीलसागर सेवा आश्रम जहाँनिर 600 जनाभन्दा बढी असहाय, अशक्त वृद्ध बुबा आमा र सडक बालबालिकाहरू छन् र
उहाँले योगा गराउन आउनुभएको।
हजुर उहाँहरूको संस्थापक अध्यक्ष र उपाध्यक्ष दुवैजना सरिता नीलसागर र अमन नीलसागर चाहिँ हामीसँग जोडिनु भएको होइन। हाम्रो चाहिँ गुरु चाहिँ एउटै, अनि गुरु एउटै भएको कारणले गर्दाखेरि चाहिँ म अब यसरी योग ध्यानहरू सिकाउँदै हिँड्दै गर्दाखेरि उहाँहरूले पनि हाम्रो बालबच्चाहरू छन्, उहाँहरूलाई पनि केही समय हजुरले समय दिनु पऱ्यो, सिकाउनु पऱ्यो भन्ने यही विषयमा चाहिँ म आज नेपालगञ्जमा छु। हजुर,
भोलिदेखि तपाईँ गुप्तवास पनि बस्दै हुनुहुन्छ बाँकेमै, किन, के का लागि?
हो हो।
फेरि प्रश्न मेरो त्यही भयो।
यो गुप्तवास, यो अलिकति गुप्त भन्ने बित्तिकै तपाईँको कसैले थाहा नपाउने हो नि होइन।
भू तपस्या त गर्नुभयो, गुप्तवास पनि पहिलो हो तपाईँको अभ्यास हो कि योभन्दा पहिला पनि बस्नुभयो गुप्तवास?
हजुर हजुर हो हजुर, यो गुप्तवासै भनेर मैले बसेको थिइनँ अगाडि त। अब साधना त विभिन्न खालको गरियो गर्नु चाहिँ।
तर गुप्तवास चाहिँ पहिलो बस्दै हुनुहुन्छ बाँकेमा।
हजुर हजुर, गुप्तवास चाहिँ यो साधनाको दौडनमा मेरो यो पहिलो नै हो र यहीँनिर नेपालगञ्जमै बस्ने मानसिकता बन्यो। अब उहाँहरूकै कारणले गर्दाखेरि अब उहाँहरूले अब यसको लागि अलिकति साथ सहयोग गर्ने बात भनौँ न, यो उहाँहरूले गर्नुभयो, कुरो गर्नुभयो र सबै त्यो माहौल पनि तयार गरिदिनु भयो र मैले यहीँनिर बस्ने सोच गरेँ र यहाँनिर अब बालबच्चाहरू पनि छन् होइन, योग ध्यान गर्दै हुनुहुन्छ, उहाँहरू पनि अध्यात्मलाई अलिकति बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। अनि त्यो भएर अब यो गुप्तवासपछि पनि म उहाँहरूलाई समय दिनुपर्ने भएर चाहिँ गुप्तवास पनि यहीँ बस्ने निर्णय गरेको हुँ। हजुर
नेपालगञ्ज आउनुभयो योग सिकाउन, योग सिकाउँदैछ त गुप्तवास पनि बस्ने इच्छा भइसक्यो।
हजुर, हो हो, हजुर हजुर,
भनेपछि आउने एउटा काममा गर्ने दुईटा काम,
हजुर, त्यही भयो, त्यही भन्नुपर्छ।
दुईटा काम गरिहाल्नुभयो। तर यो अभ्यासमा तपाईँको गुरुले, जुन गुरु तपाईँको हुनुहुन्छ, उहाँको चर्चा परिचर्चा त्यति नहोला, तर एउटा कहिले कसो हामी हेर्छौँ, सुन्छौँ, पढ्छौँ होइन, त्यस्ता कुराहरू आइरहन्छ।
हजुर, हो त,
यी नेपालमा गुरुसँग जोडिएका कतिजना व्यक्तिहरू हुनुहुन्छ अथवा पात्रहरू हुनुहुन्छ अथवा उहाँ आध्यात्मिकहरू हुनुहुन्छ?
होइन, गुरुसँग जोडिएको त अब अध्यात्ममा लाग्ने त सबै नै हुन्छन्, सबै नै जोडिएका हुन्छन् गुरुहरूसँग चाहिँ।
समाजलाई कतै कतै गलत बाटोमा त लगेको होइन यो आध्यात्मिक कुराहरू, क्रान्तिका कुराहरू, यस्ता कुराहरू यो कतै कतै कहिले कहिले हुन्छ त मान्छेमा आउँछ नै।
आहा,
अब पोजिटिभ एन्ड नेगेटिभ दुइटै कुरा मान्छेले सोध्छ होइन, त्यस्ता कुराहरू पनि आउँछ होला समाजमा।
हो हो, हजुर, हो,
यी कुराहरूले समाजलाई कतै डिस्कनेक्ट त गरिरहेको छैन होइन?
होइन, समाजलाई कहिले पनि घाटा हुँदैन, समाजलाई नराम्रो बाटोमा कहिले पनि लाँदैन अध्यात्मले। अहिले उदाहरण लिउँ न, यो संसारभरिको मान्छेलाई प्रश्न गरौँ कि भगवान गौतम बुद्ध र तपाईँले अहिले कुनै पनि एउटा भनौँ न देशको ठुलो मान्छे भनौँ न, जस्तो डोनाल्ड ट्रम्प भनौँ, अमेरिकाको पूर्व राष्ट्रपति, उहाँहरूलाई कसलाई चाहिँ विश्वास गर्नुहुन्छ तपाईँ भनेर यो संसारलाई क्वेसन गर्नु त एकपटक। अब उनी डोनाल्ड ट्रम्प आध्यात्मिक होइनन्, होइन, भगवान् गौतम बुद्ध चाहिँ आध्यात्मिक हुन्। तपाईँको लगभग लगभग 100% मान्छेले भगवान् गौतम बुद्धलाई विश्वास गर्छन् क्या, किनभने अध्यात्मले संसारको रक्षा गर्छ नि, कुनै हत्या हिंसा गर्ने उद्देश्य हुँदैन अध्यात्मको। तर यता बाहिर संसारमा त तपाईँको हत्या हिंसा त एकदमै भड्किरहेछ। यसरी भयो भने अध्यात्मले चाहिँ अब समाजलाई कसरी नराम्रो बाटोमा लैजान्छ भनेर सक्छौँ हामी, कसले सक्ला र भन्नलाई।
भनेपछि त्यो गौतम बुद्धको उदाहरण दिएर पुग्यो।
हजुर पुग्यो। अरू पनि छन्, तर एकजनाको उदाहरण दिँदाखेरि त्यसरी बुझाउन सकियो नि संसारलाई। हजुर
यसमा लागेर तपाईँको घर परिवार, आमा बुवा के छ? म त्यतातिर नजानु पर्ने, तर यसो गइहालेँ भनेर।
मेरो होइन ठिकै छ। मम्मी बुवा त बितिसक्नुभयो, पहिले नै बित्नु भयो उहाँहरू, तर छन् अब परिवारहरू, दाईहरू छन्, बहिनीहरू छन्। अब उहाँहरूले सुरुमा बुझ्नु भएको थिएन अध्यात्म, अहिले बुझ्दै हुनुहुन्छ उहाँहरूले पनि। अध्यात्म बिना बाँच्न अबको युगमा नसकिने रहेछ भन्ने अनुभव गर्दै हुनुहुन्छ परिवारले पनि।
खास गरी लिम्बू पूर्वका सिमाना धरान होइन, बौद्धिस्टहरूसँग जोडेका कुराहरू, बौद्धिस्टहरूको कुराहरूलाई अलि आध्यात्मिकलाई मान्ने कुराहरू त हो, तर त्यतातिर नगएर तपाईँ अर्कातिर लाग्नुभयो भने चाहिँ अलिकता प्रश्न कता कता तपाईँकै समाजले चाहिँ गर्ला त त्यो कुरा।
त हजुर हो ए ए त्यो अब हामीले बुझ्ने भनेको अब अध्यात्मलाई खास बुझ्ने भइसकेपछि अब हामीले बुद्धलाई नै मान्नुपर्छ, उता हिन्दूलाई नै मान्नुपर्छ, उसको भएर बाँच्नुपर्छ भन्ने हुँदैन। किनभने हाम्रो उद्देश्य भनेको त तपाईँको मुक्ति हो नि, हाम्रो खोज भनेको मुक्ति हो। हामीले जस्तो अब त्यसरी बुद्धमा लाग्ने, यता के अरे कृष्णमा लाग्ने, यो मेरो त्यो मेरो भन्यो भने त हामी मुक्तिबाट त हामी त्यसरी पनि वञ्चित हुन्छौँ। त्यसैले अध्यात्ममा तपाईँको त्यसरी अब यो ऊ भन्ने त्यस्तो धर्मको नाम चाहिँ दिने चाहिँ यो चाहिँ आध्यात्मिक भन्नु मिल्दैन। यस्तो यो तरिकाले भनिन्छ नि, जस्तो मेरो हिन्दू, मेरो जिजस, मेरो जैन, यस्ता यस्ता छन् नि धर्महरू, मेरो मुस्लिम, यसरी मेरो हिन्दू भनेर त्यसरी चाहिँ भन्न थालियो भने उनीहरूलाई आध्यात्मिक भन्नु मिल्दैन क्या। तपाईँको आध्यात्मिक शब्द त आध्यात्मिक भनेको त अध्यात्मलाई बुझ्ने मान्छेलाई हो नि, धर्मलाई बुझ्ने मान्छेलाई होइन कि। सम्प्रदायलाई त्यहाँभित्र अडिएर सम्प्रदायको कुरो गर्ने मान्छेलाई म बुद्धिस्ट हुँ, म हिन्दू हुँ, म यसरी के अरे मुस्लिम हुँ भनेर भन्ने मान्छेलाई आध्यात्मिक भन्नु मिल्दैन। आध्यात्मिक त आध्यात्मिक जसलाई भन्नु मिल्छ उसले समदृष्टि सबैलाई एउटै देख्छन् क्या। बुद्धलाई पनि एउटै देख्छन्, कृष्णलाई पनि एउटै देख्छन्, रामलाई पनि एउटै देख्छन्, भगवान् शिवलाई पनि एउटै देख्छन् होइन। सबैलाई यसरी एउटै देख्ने व्यक्ति नै आध्यात्मिक व्यक्ति हुन्, त्यसरी हामी बुझ्छौँ।
त्यो धर्मको व्याख्या त गर्नुभयो, एकातिर भन्नुहुन्छ यो धर्मका मानेपछि आध्यात्मिक हुँदैन, आध्यात्मिक भएपछि त सबै कुरा जोड्नु पर्यो, सबै मान्नु पर्यो हामीले।
हजुर छन्, हो त, हुँदैन नि त्यसरी, हो त, सबै मान्नु पर्यो। हजुर त्यसरी सबै मान्न सकिएन भने त फेरि हामीले संसारलाई आफ्नो बनाउन सकिँदैन नि। तपाईँको संसारलाई आफ्नो बनाउनु छ भने सबैलाई मान्ने हो कि।
7 दिन बस्नुभयो, पानी खानुभयो कि नै?
हजुर पानी त पिएँ मैले, पानी ठिक्क ठिक्क मिलाएर दिनमा एक बोतल जति लिन्थेँ।
कति बोतल खानुभयो अथवा कति दिनमा कति खानुहुन्थ्यो?
किनभने अब यस्तो छ यो बडीको सिस्टम पनि, तपाईँको धेरै पानी खायो भने फेरि यो भिटामिन यो मिनरल्सहरूलाई पानीले फेरि पिसाबको माध्यमबाट आउट गरिदिन्छ। त्यो भएपछि बडी अलिक कमजोर हुन्छ। अनि त्यो कारणले गर्दाखेरि बडीलाई कति आवश्यक पर्छ त्यति चाहिँ पानी त्यसरी चाहिँ लिएर बसेँ। लगभग लगभग एक बोतल जति पिउँथेँ म दिनमा।
अनि त्यस्तो मान्छेको दिनचार हुन्छ त, बिहान युरिन जाने, दिउँसो कतै जाने अथवा के हुन्छ त, त्यस्तो तपाईँको सेड्युलिङ त्यहाँ त्यस्तो कसरी हुन्थ्यो त सम्भव?
त्यसरी हो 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 त थियो। अब बिहान सबेरै 4 बजीतिर उठिन्थ्यो अनि ध्यानमा बसिन्थ्यो। अब गुरु आज्ञा अनुसार गुरुले दिनुभएको मन्त्रहरू जप्नु पर्थ्यो। अनि त्यही हो, ध्यान बस्दै त्यसरी नै गर्दाखेरि तपाईँको एक दिन बितेको 1 घन्टा जस्तो पनि हुन्थ्यो क्या कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ फेरि। किनभने यो साधना गर्दै गएपछि आनन्द हुन्छ भित्र। तपाईँको 7 दिन त तपाईँको लगभग लगभग अब सुरुचोटि भएर हो कि तपाईँको त्यति चाँडैको जस्तो क्या, त्यो दौडेको जस्तो हुन्छ नि समय, त्यो दौडे जस्तो भयो क्या। 7 दिन चाहिँ त्यति चाँडै गयो
सूर्यको प्रकाश पर्थेन होला त्यहाँ,
होइन। त्यो त अन्धकार हो नि, भित्र त पुरै पट अँधेरो हो नि, भित्र त कालै हो नि।
कालै हुन्थ्यो, अन्ध्यालै हुन्थ्यो। कसरी देख्नुहुन्थ्यो आफूलाई आफूले?
होइन, अब उ गर्नु पर्थ्यो त्यहाँनिर। अब त्यहाँ पिसाब पनि फेर्नु पर्थ्यो, फेरि पिसाबको भाँडो एउटा साइडमा हुन्छ। त्यसो गर्दा सबै थाहा हुन्छ। अब त्यति सानो एरिया हुन्छ, 9 फिट लम्बाइ चौडाइ भने कत्रो एउटा कोठा सानो हुन्छ, आफ्नो एउटा साइडमा बेड हुन्छ। अनि त्यसरी त्यहीँनिर साधना गर्ने, रातमा सुत्ने, दिनमा फेरि साधना गर्ने, त्यसरी।
त्यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यो दिन तपाईँले त्यो बिताउँदाखेरि अनुभूति चाहिँ जे होस् तपाईँले फिलिङ भएन कि म आज आध्यात्मिक गर्दैछु अथवा यहाँ कठिन परिस्थितिको सामना गर्नु पर्यो भन्ने चाहिँ फिलिङ भएन?
त्यो भएन, तपाईँ एकदम सहज भयो। सुरुमा त्यो निसासिएको त पक्कै पनि हो, निसासिन्छ 24 घन्टा होइन, त्यो छ एउटा, त्यो कठिन पनि छ, तर निसासियो भने त्यो गाह्रोको महसुस भएन क्या तपाईँको, त्यहाँ चाहिँ आनन्दको महसुस भइदियो। त्यो भएर अब श्वास त अहिले तपाईँ हामीले यसरी लामो श्वास यति मात्रै फेर्ने, आधी मात्रै हो श्वास त, श्वास त्यहाँ लिन सक्ने नै हामीले आधी मात्रै हो, निसासिनु भनेकै त्यही हो, श्वास थोरै मात्रै लिन सक्नु। अनि त्यसरी नै हो, त्यहाँ 24 घन्टा बित्ने त्यसरी नै हो। तर साधनालाई चाहिँ गर्दै जाँदाखेरि तपाईँको एकदम सहज भएको भयो, आनन्द एउटा भयो, अनि यो ऊर्जा भयो, अनि शरीरमा अब कता कता अलिअलि दुखाइ भएको त्यस्तोहरू मेटिने, हल्का हुने, त्यो सबै भयो।
भनेपछि यो अनुभूति सुनाउनु भयो अनि नयाँ कुराहरू हामी कहिले फिल्डमा हेर्दाखेरि देखिन्थ्यौँ, कतिपय त्यस्ता आध्यात्मिक गुरुहरूलाई पनि भेटेका छौँ, कति यो यस्ता तपाईँ जस्ता व्यक्तित्वहरू अथवा पात्रहरू अभियन्ताहरूलाई भुइँ भू तपस्या गरेको यही नेपालमा चाहिँ बागेश्वरी मन्दिरमा पनि गरेको अवस्था थियो कुनै बेला।
हो त, हजुर, हो त, हो, ए हजुर।
त्यो अनुभूतिहरू हेर्दाखेरि कोही मान्छेले भन्थ्यो यो राति निस्किन्छन् होला होइन, बिहान निस्किन्छ भन्ने होइन, तर आज तपाईँले भनिरहँदा यति कुराहरू अब कस्तो छ तपाईँलाई थियो थाहा होला, त्यो निस्किनुहुन्थ्यो कि निस्किनुहुन्थेन?
होइन, त्यहाँ निस्किनै मिल्दैन नि तपाईँको। त्यही यो जिज्ञासालाई चाहिँ मेटाउनुको लागि हामीले बाहिर एउटा सिसी क्यामेरा पनि राखेको थियौँ। ठक्कै त्यो सिसी क्यामेरा चाहिँ 24 घन्टा लाग्ने, अनि त्यहाँ ठ्याक्कै त्यो उपरमा त तपाईँको त्यो 24 घन्टा हुन्छ। अब त्यो जिज्ञासा भयो भने त्यसलाई फेरि हेर्न मिल्थ्यो, त्यो ढङ्गले गरिएको थियो।
ल, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र यत्रो टाढाबाट आउनुभएको छ अनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यो विषयमा जानकारी दिनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि एकदमै धन्यवाद। र हजुरको यो जी नेपाल 4K टेलिभिजनलाई, टेलिभिजनका सम्पूर्ण इन्टायर टिमलाई एकदमै म हृदयदेखि धन्यवाद दिन्छु, मलाई यहाँसम्म आउने मौका दिनुभयो। ल हस्, धन्यवाद हजुर।
धन्यवाद सर। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो तिलक लिम्बुजी। खास गरी उहाँको घर झापा र मानव क्रान्ति अभियन्ता पनि हुनुहुन्छ र उहाँले आध्यात्मिक र भू तपस्या गरेको व्यक्ति पनि हो। 7 दिन बस्नुभयो, कसरी बिताउनु भयो त्यो 7 दिन र उहाँ भू तपस्या के हो र मानवले के गर्नुपर्छ र उहाँ किन लाग्नुभयो, त्यो सन्दर्भलाई जोडेर उहाँ निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ फेरि प्रस्तुत हुन बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।